प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै कडा अभिव्यक्ति दिएका छन्। उनले लामिछाने थुनामा जानुमा सरकारको हात नरहेको भन्दै ठगी गर्ने बेलामा आँखा नदेख्ने अनि प्रतिशोध भन्ने भनेर आक्रोश व्यक्त गरेका छन्। कैलालीमा भएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले लामिछानेमाथि सरकारले प्रतिशोध लियो भन्ने कुरा निराधार रहेको टिप्पणी गरेका हुन्। विभिन्न किसिमका अपराध गर्यो अनि सरकारलाई गाली गर्यो, सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारको हातमा हुँदैन। ठगी गरेपछि अदालतले थुन्छ त, गर्ने बेलामा नचाहिने काम गर्ने, गर्ने बेलामा आँखा नदेख्ने अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध, प्रधानमन्त्रीले प्रश्न गरे। सङ्गठित सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रासोपा सभापति लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले उनीमाथि आफूले कुनै प्रतिशोध नराखेको दावी गरे। बरु आफूले नै लामिछानेलाई स्थापित गरेको उनको तर्क छ। मैले बनाएको हो गृहमन्त्री, मैले ल्याएको हो राजनीतिमा, के को प्रतिशोध, प्रधानमन्त्री ओलीले भने। लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध साधिएको भन्दै रासोपाले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानप्रति प्रधानमन्त्री ओलीले कटाक्ष गरेका हुन्। असभ्य ढङ्गले बोलाएछ तथाकथित हस्ताक्षर क्याम्पेन, मलाई डर लागेछ। 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नुहोला। रासोपाले नागरिक, पेसाकर्मी, कलाकर्मी लामिछानेको पक्षमा भनेर सङ्कलन गरिरहेको हस्ताक्षर किर्ते भएको आरोप प्रधानमन्त्री ओलीले लगाएका छन्। दुई चार जनालाई सही गरायो, घरमा गएर दनादन हस्ताक्षर क्याम्पेन, अहिले त कति हो लाख भन्छन्, ठट्यौली पारामा प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति सार्वजनिक भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीका विरुद्धमा तीखो टिप्पणी रासोपाका समर्थक तथा शुभेच्छुकहरूले व्यक्त गरिरहेका छन्।
पार्टीका सभापति नै तत्कालीन छँदै थिए। तर यी सबै व्यक्तित्वहरूको बीचमा राजनीतिक दौडमा, यो परिवर्तनको झन्डा बोक्ने दौडमा बीपी कोइरालाको खुट्टा दायाँ बायाँ भएको देखिएन र अझ झन्डा माथि उठाउँदै अगाडि बढेको देखियो। एकछिनको स्वार्थका लागि कहिले कोसँग मिल्न पुग्ने, कहिले कोसँग मिल्न पुग्ने, एकछिन कोसँग मिलेर क्षणिक स्वार्थ पुरा गर्न खोज्ने को राजनीतिक दीर्घ जीवन हुँदैन। राजनीतिक दीर्घ जीवनका लागि या त चपरी मुनिको बास या त भन्थे नि उहिले, त्यस्तै हो, चपरी मुनिको बास हुन तयार नभइकन राजनीतिक लडाइँ अब त के छ र, अब त डेमोक्रेसी आइसकेपछि त यो त राजनीतिक लडाइँ गर्नुपर्ने नै आवश्यकता छैन नि यहाँ त। यो त खालि अब त सुधारका कुरा हुन्, सुधारका निम्तिका सुझावका कुरा हुन्। अब कसैमा ईर्ष्या हुन्छ, कसैमा कुण्ठा हुन्छ भने त्यो कुरा बेग्लै हो। तर अबको लडाइँ भनेको कुनै लडाइँ होइन यहाँ। हुन त दिनै पछि अब आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद भयो भनेर, अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यस बेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ। अघिल्लो अहिलेसम्म पनि रहेको छ, त्यो अघिल्लै जेनेरेसन भनौँ, त्यसलाई थाहा छ। कालकोठरी कस्तो हुन्छ, गोलघर कस्तो हुन्छ, त्यो बसेकालाई थाहा हुन्छ। नेल हतकडी लगाएर हात खुट्टाहरू चाहिँ सुन्निएर पाकेर त्यो खिया लागेको फलामले घोटेर घाउ बनाएर नलीखुट्टाहरू पिपले भरिएर कसरी मान्छे बाँच्छ होला, कसरी सुत्छ होला, कसरी निदाउँछ होला, त्यो आफ्ना ठाउँमा छन्। अब आज के छ र, आज त सजिलो छ, डेमोक्रेसी आएको छ। म हाम्रो अघिल्लो पुस्तालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु, जसले हामी सबैलाई सङ्घर्षका निम्ति बाटो देखाउनु हो। त्यो पुस्ताको हुनुहुन्थ्यो बीपी कोइराला। उहाँ नेपालका लागि मात्रै होइन, भारतमा अङ्ग्रेज भारत छोडो मुभमेन्ट त्यसमा पर्नुभएको थियो। भारतीय जेलमा थुप्रै नेताहरू परेका थिए, नेपाली नेताहरू, बीपी कोइराला, मनमोहन अधिकारी, तुलसीलाल अमात्य लगायतका नेताहरू।
भारत स्वतन्त्र गराउनका लागि समेत र भारतीय नेताहरू कठिन समयमा हुँदा नेपालमा सेल्टर दिएर लुकाएर पनि काम गरेका थिए। जयप्रकाश नारायणजी नेपालमा भूमिगत पनि बस्नुभएको थियो, राजविराज जेलमा पनि बस्नुभएको थियो। र यसै कारण नेपालका समाजवादीहरूको भारतका समाजवादीहरूसँगको भावनात्मक सम्बन्ध हुनु एउटा महत्त्वपूर्ण कुरा थियो। पहिले 3 सालसम्म नेपालको राजनीति विभक्त थिएन, जम्मा जम्मी शासन विरोधी थियो, राणा विरोधी थियो, त्यो विभक्त थिएन। 7 सालपछि बिस्तारै विभक्त हुँदै आयो, 3 सालपछि विभक्त हुँदै आयो। एकातिर नेपाली कङ्ग्रेसको अभ्युदयको बाटो समात्यो, अर्कातिर कम्युनिस्ट आन्दोलनको सुरुवातको बाटो समात्यो। दुईटा पार्टी निर्माणको बाटो 3 सालबाट समातियो र नेपाली राजनीति कङ्ग्रेस र कम्युनिस्टमा विभाजित हुन सुरु गरेको 3 सालबाट हो। तर यो सम्बन्ध फेरि सँगै काम गर्नेदेखि लिएर सँगै बलिदान दिँदा पनि सँगै दिनु परेको छ। 29 सालमा 5 जना झापामा मारिए जेलबाट निकालेर, 31 सालमा नखु जेलबाट निकालेर 4 जना मारिए। उस्तै हो, एक समय एउटालाई मार्छ, अर्को समय अर्कालाई मार्छ, एक समय एक थरी पक्राउ पर्छ, अर्को समयमा अर्को थरी पक्राउ पर्छ। त्यस परिस्थितिका विरुद्धको लडाइँमा बीपी कोइराला एउटा मियोको रूपमा, प्रेरणाको स्रोतको रूपमा, एउटा अभिभावकीय जस्तो भूमिकामा हुनुहुन्थ्यो। त्यसर्थ उहाँ जस्तो राजनीतिज्ञ, उहाँ जस्तो साहित्यकार र उहाँ जस्तो उहाँका विभिन्न पाटाहरू छन्। उहाँ एउटा निर्वासित व्यक्तित्व पनि हो, उहाँ देशको प्रधानमन्त्री पनि हो, उहाँ नेपाली कङ्ग्रेसको सभापति पनि हो, उहाँ एउटा कैदीबन्दी पनि हो, एउटा मुद्दा बिहोरिरहेको अभियुक्त पनि हो। राणा शासनका बेला पनि जेल पर्नुभयो, महेन्द्र शासनका बेला पनि जेल पर्नुभयो। राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन। पूर्वाग्रह, प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि, प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने, ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामाहरूको के हुन्छ? यो ड्रामालाई के नाम दिने हो? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्। त्यस्तो व्यक्तित्वको नाममा मैले 77 सालमा पुरस्कार वितरण गर्नुपर्छ, उहाँका नाउँमा पुरस्कार स्थापना गर्नुपर्छ र त्यस पुरस्कारबाट विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान गर्नुभएको छ राजनीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, विविध क्षेत्रमा, त्यस्ता व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ भनेर जहाँसम्म मलाई लाग्छ मैले 77 सालमा हुनुपर्छ। 77 सालको जेठ 15 गते बजेट जारी गर्दा बीपी कोइराला सम्मान पुरस्कारको स्थापना गर्ने कुरा गरेको थिएँ र त्यो घोषणा गरेको थिएँ कि बीपी कोइराला सम्मान पुरस्कार राखिन्छ।
र त्यसपछि 78 सालमा असोजमा आइपुग्दा मेरा अत्यन्तै प्रिय एवं आदरणीय मित्र शेरबहादुर देउवाजी, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यस सम्बन्धमा कार्यविधि बनाएर त्यसलाई अगाडि बढाउनु भयो र कतिवटा पुरस्कार वितरण भइसकेका छ अहिलेसम्म, तिनवटा पुरस्कार वितरण भइसकेका छ र यो तेस्रो पुरस्कार हो। योभन्दा अगाडि दुईटा पुरस्कार वितरण भइसकेका छ। चौथी हो, ए यो चौथो, अच्छा, तिनवटा यसभन्दा अगाडि वितरण भइसकेका छ। यस्तो व्यक्तित्वहरूको नाउँमा म साहित्यकार होइन, तर म सामाजिक जीवनका विविध विधाहरूलाई मन पराउँछु। कला, संस्कृति, साहित्य सबै चिज मन पराउँछु। सबैको औचित्य, आवश्यकता समाजका लागि कति महत्त्वपूर्ण छ भन्ने अलिअलि बुझ्छु। त्यसै कारण मैले देवकोटाको घरलाई खरिद गरेर देवकोटा सङ्ग्रहालय बनाउने निर्णय गरेँ, त्यसलाई कार्यान्वयन पनि गरेँ। यस्ता चिजहरू भानुभक्त आचार्यको सन्दर्भमा म दुईपल्ट भानुभक्त आचार्यको जन्मस्थलमै गएर कार्यक्रमहरू मनाएँ, भानुभक्त जयन्ती मनाएँ म सरकारमा नहुँदाखेरि पनि। र अरू विभिन्न साहित्यकारहरूको सन्दर्भमा मैले त्यसमा के कस्तो गर्नुपर्छ भनेर विभिन्नका नाउँमा पुरस्कारहरू आदि छन्, त्यस्ता साहित्यिक पुरस्कारहरू, तर बीपी कोइरालाका नाममा बीपी कोइरालालाई सम्झिएर उहाँको योगदानमा आधारित भएर त्यस्तो बीपी कोइराला सम्मान पुरस्कार यस क्षेत्रमा नदेखेर नै मैले स्थापना गर्ने पहल गरेको थिएँ।